विभिन्न आरोपमा पक्राउ परेका अभियुक्तहरू अब कुनै पनि बहानाबाजीमा अस्पताल भर्ना हुन नपाउने। प्रहरीको हिरासत छल्नकै लागि अस्पताल जाने प्रवृत्ति बढेपछि रवि लामिछानेको कडाई। यदि अस्पताल भर्ना हुनै पर्ने भए सरकारी अस्पतालको सिफारिस अनिवार्य हुनुपर्ने। नेकपा यसमा नअटेका वामदेव गौतम एमालेबाट पनि तिरस्कृत बने। यदि आफूलाई एमाले कमान्डर बनाएदेखि 2084मा 60 भोट ल्याउने वामदेव गौतमको दाबी। अध्यक्ष ओलीले पार्टीमा आउने सबैलाई स्वागत छ भन्नुभयो, तर म आउँछु भन्दा आऊ पनि भन्नु भएन भन्दै गौतमको बिलौना। एकताको भावना सकारात्मक रहेको छ, तपाईको महाअभियान सफल होस् भन्दै वामदेव गौतमलाई एमालेका अध्यक्ष ओलीको जवाफ। बहुमत कसैको रहेको छैन, चिच्चाएकै भरमा मन्त्री बन्दै हिँडिरहेका छन्। इलाम 2 को उपनिर्वाचन जित्नु भनेको मिसन 2084 को सफलताको सुरुवात भएको एमालेका अध्यक्ष ओलीको दाबी। विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने व्यवस्था मिलाउन जनमत पार्टीका अध्यक्ष सीके राउतको आग्रह। फुटेको जसपा, अशोक राई नेतृत्वको जसपाले लियो दल दर्ताको प्रमाणपत्र। जनता समाजवादी पार्टीको चुनाव चिन्ह कसिएको मुठी राखिने। जसपा नेपाल विभाजनले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि बढ्यो आशंका। संसदीय दलको बैठक आह्वान गरियो। यही गठबन्धनलाई निरन्तरता दिने कुरामा हामी प्रष्ट रहेका छौँ भन्दै दलको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको ब्रिफिङ। हमासको कब्जामा रहेका भनिएका विपिन जोशीको अवस्थाको बारेमा जानकारी पाउन नसकिएको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। युद्धग्रस्त देशमा रहेका नेपालीको उद्धार एवं फिर्ताको लागि सरकारले काम गरिरहेको छ। क्षतिपूर्ति दिनको लागि रुस सरकार तयार भएको श्रेष्ठले गराए जानकारी। कालीकोटका रजबहादुर हत्या प्रकरण माओवादीकी पञ्चा सिंह सहित 5 जना विरुद्ध मुद्दा नचलाउने सरकारी वकिलको निर्णय। मुद्दा चलाइएका मध्ये एकजना कारागारमा, अर्का एकजना धरौटीमा छुटे। सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री कार्यालयलाई रासोपाका 4 मन्त्रीको 4वटा छुट्टा छुट्टै पत्र। जन्मकैदको सजाय पाएका सांसद शर्मालाई निलम्बन नगर्न मधेसका सभामुखलाई लोसपाको पत्र। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई एमाले विश्वासको मत नदिए सरकारबाट बाहिरिने नेकपा एकीकृत समाजवादीका नेता प्रेम आलेको चेतावनी। गण्डकी प्रदेशका सभामुखले असंवैधानिक कार्य गरेको नेपाली कांग्रेसको निष्कर्ष। सिधा कुरा अदालतको अवहेलना मुद्दा सर्वोच्चले माग्यो अडियोमा नाम पोलिएकाहरूको लिखित जवाफ। जेठ 4 गतेको लागि पेशी तोकियो। काभ्रेको रोसी गाउँपालिकामा बोधिचित्त रुख कटानको अनुसन्धानमा सीआईबीको टोली परिचालन गरियो। पाँच थरमा चोर्न गएको चोरले पुलिस आएको थाहा पाएपछि 1 तोला सुन निले, सामाजिक सञ्जालमा भाइरल बन्यो। कपिलवस्तुमा मालपोतका सुब्बा 30,000 घुससहित रङ्गे हात पक्राउ परे। युरोप अमेरिकामा रोजगारी दिने भन्दै ठगी बढेपछि सचेत रहन मन्त्रालयको आग्रह। खरबारीमा घाँस जोगाउन जाँदा आग लागीमा परी ओखल ढुङ्गामा आमा छोराको ज्यान गयो। श्रीमान वैदेशिक रोजगारीमा परपुरुषसँग होटेलमा बस्न गएकी विवाहित युवती होटेलमा मृत फेला, प्रेमी परे पक्राउ। ससुराली पुगेर श्रीमतीसँग आफू सुध्रिने बाचा गरेर श्रीमती घरमा ल्याएका पुरुषले श्रीमतीको हत्या गरे। ग्वारको आगलागीमा घाइते भएका 2 जना बालिकाको ज्यान गयो। रुसी फौजमा रहेका गाउँपालिकाका अध्यक्षका भाइको मृत्यु भएको जानकारी। गैर कानुनी रूपमा अनलाइन गेम खेलाउने 13 जना भारतीय नागरिक परे पक्राउ र 15,000 मासिक तलब खाने कर्मचारीको घरमा भेटियो 30 करोड। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 25 गते मंगलबार, यस विषयमा 2024 मे 7 तारिक। यसैगरी आज वैशाख कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, तपाईलाई जान्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। विभिन्न आरोपमा पक्राउ परेका अभियुक्तहरू प्रहरीको हिरासत छल्नको लागि अस्पतालमा भर्ना हुन नपाउने प्रसङ्गबाट। अनुसन्धान वा अभियोजनको क्रममा पक्राउ परेका अभियुक्तहरू अस्पताल बस्न नपाउने भएका छन्। यदि अस्पताल बस्नु परे सरकारी अस्पताल वा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकको सिफारिस अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। तर मानसिक रूपमा अस्वस्थ वा अस्पतालमै बसेर उपचार गराउनु पर्नेको हकमा सिफारिस अनिवार्य गरिएको छैन। पक्राउ पर्ने व्यक्तिहरू हिरासतमा नबसी अस्पताल भर्ना हुने प्रवृत्तिप्रति जनस्तरबाट प्रश्न उठेपछि रवि लामिछानेले सो व्यवस्था गरेका हुन्। पक्राउ परेका व्यक्तिहरूलाई अस्पताल बस्न चिकित्सकले गर्ने सिफारिस समेत असामान्य र अविश्वसनीय भएको भन्दै यस्तो व्यवस्था गर्न लागि हो। लामिछानेको सचिवालयले हिजो सोमबार सार्वजनिक गरेको विवरण अनुसार अस्पताल लैजानु पर्ने विकल्पका रूपमा हिरासतमै सरकारी अस्पताल वा नेपाल मेडिकल काउन्सिल दर्ता चिकित्सकले परीक्षण गरेर मात्रै अस्पताल राख्नु पर्ने नपर्ने सम्बन्धमा निर्णय हुने र सोही अनुसार गर्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। अस्पतालमा निगरानीको लागि 48 घण्टा भन्दा बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने पनि बताइएको छ। पहुँचको आधारमा हिरासत छल्न स्वास्थ्यलाई बहाना बनाउने घटना यता कदा देखिएको भन्दै पदभार ग्रहण लगत्तै मन्त्री लामिछानेले यसबारे चासो लिएर छलफल सुरु गरेका थिए। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले आफू एमालेमा आउन आतुर रहेको बताएका छन्। गौतमले आफूलाई छिटो भन्दा छिटो एमालेमा प्रवेश गराउनको लागि अध्यक्ष केपी शर्मा ओलीलाई दबाब दिन पनि एमालेका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। अध्यक्ष ओलीसँगै एमाले मुख्यालय च्यासलमा पुगेका उनले आफूलाई नमर्दासम्म काम गर्ने अवसर दिन आग्रह गरेका हुन्। गौतमले आफू अध्यक्ष ओलीको आलोचना गर्न खुट्टा तान्न नभई सो पार्टीलाई 2084 सालको निर्वाचनमा 60 लाख मत हासिल गर्ने योजना सहित एमालेमा आउन चाहेको कुरा अध्यक्ष ओलीलाई भनिसकेको स्मरण गरेका छन्। त्यसको लागि आफूलाई एमाले सो अभियानको कमान्डर बनाउनु पर्ने उनको प्रस्ताव रहेको छ। सोमबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गौतमले ओलीकै अगाडि आफूले एमाले आउन आतुर रहेको बताए पनि अध्यक्ष ओलीले भने त्यसलाई गम्भीरतापूर्वक नलिएको बताएका छन्। आफ्नो प्रस्तावमा ओलीले अहिले नै पार्टीमा आउनुहोस् भन्ने अपेक्षा गरे पनि पार्टीमा आउन चाहने सबैलाई स्वागत छ भनेर आफ्नो प्रस्तावलाई गम्भीर नलिएको महसुस भएको गुनासो गरेका छन्। माधव कुमार नेपालले एमालेबाट छुट्टिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेको बेला वामदेव गौतमले पनि एमाले परित्याग गरेका थिए, तर उनी माधव नेपाल नेतृत्वको पार्टीमा भने सहभागी भएनन्। उनले नेकपा एकता राष्ट्रिय अभियानको संयोजक भएर राजनीति अगाडि बढाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष वामदेव गौतमको एकताको भावनालाई आफूले सकारात्मक रूपले लिएको बताएका छन्। वरिष्ठ राजनीतिज्ञ सिद्धिनाथ ज्ञवाली स्मृति ग्रन्थ विमोचन कार्यक्रममा बोल्दै गौतमले आफू एमालेमा आत्मआलोचना सहित फर्किन तयार भएको बताएका थिए। त्यसको जवाब दिँदै ओलीले भने, वामदेव कमरेडले उठाउनु भएको कुरा छलफल गर्ने थलो यो होइन, पछि हामी त्यसबारेमा छलफल गर्न सक्छौँ। वामदेवजीको एकताको भावना त्यो सकारात्मक रहेको छ। महाअभियान सफल होस्, ओलीले शुभकामना दिएका छन्। अध्यक्ष ओलीले संसदको अङ्कगणितको कारणले अहिले हाहा र हुहु गरेकै भरमा केही व्यक्तिहरू मन्त्री बन्न सक्ने बताउँदै उनले उपनिर्वाचनको परिणामले मिसन 2084 को सफलताको सुरुवात भएको बताएका छन्। दुईवटा उपनिर्वाचन एमाले जित्यो, मिसन 2084 तर्फको सफलताको सुरुवात हो। ओलीले भने मिसन 2084 सफल पारेरै छोड्ने ओलीको दाबी रहेको छ। ओलीले पार्टीले सही बाटो समातेको दाबी गरेका छन्। पार्टी नेतृत्वले गल्ती गरे सच्याएर अघि बढ्ने समेत बताउँदै उनले एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न भूमिका खेल्न आग्रह गरेका छन्। जनमत पार्टीले विदेशमा रहेका नेपालीले आम निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था मिलाउन माग गरेको छ। सोमबार परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई पार्टीका अध्यक्ष डाक्टर सीके राउतले ज्ञापन पत्र बुझाउँदै प्रवासी नेपालीहरूलाई मतदान गर्न पाउने व्यवस्थाको तत्कालै सुरु गर्न आग्रह गरेका छन्। प्रवासी नेपालीहरूले विदेशबाटै मतदान गर्न पाउने व्यवस्थाको विषयमा गम्भीर भई अहिलेदेखि नै सोको तयारी गर्न गराउन पार्टीले आग्रह गरेको छ। ज्ञापन पत्र बुझाउँदै विभिन्न देशमा रहेका नेपालीहरूले राहदानी नवीकरण गर्न महिनौसम्म कुर्नुपर्ने बाध्यता हटाउन आग्रह समेत गरिएको छ। कर्मचारी थप्ने, राहदानी नवीकरण केन्द्र तथा शिविर तथा अनलाइन सेवा सञ्चालन सहितका उपाय अपनाएर राहदानी नवीकरणलाई छिटो छरितो बनाउन पनि ज्ञापन पत्रमा माग गरिएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले दल दर्ताको प्रमाणपत्र लिएको छ। निर्वाचन आयोगले हिजो सोमबार साँझ अध्यक्ष राईलाई दल दर्ताको प्रमाणपत्र हस्तान्तरण गरेको छ। निर्वाचन आयोगका आयुक्तहरूले सोमबार बसेको बैठकले जसपालाई दलको मान्यता दिएको छ। जसपालाई राजनीतिक दल सम्बन्धी ऐन 2073 तथा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम निर्वाचन आयोगले दल दर्ताको मान्यता दिएको छ। अशोक राईको नेतृत्वमा दर्ता भएको नयाँ दलको चुनाव चिन्ह कसिएको मुठी राखिएको छ। सोमबार निर्वाचन आयोगबाट दर्ता भएको दलको चुनाव चिन्ह कसिएको मुठी रहेको सांसद तथा पार्टीकी उपाध्यक्ष सुशीला श्रेष्ठको भनाई रहेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजन गरी राईले प्रतिनिधि सभाका 7 सांसद सहित आइतबार दल दर्ताको निवेदन दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संसदीय दलको बैठक बोलाएको छ। रास्वपाले आज मंगलबार बिहान 8 बजेको लागि संसदीय दलको बैठक बोलाएको हो। बैठकमा आसन्न संसदको बजेट अधिवेशन, सरकारका काम कारबाही, हालै सम्पन्न उपनिर्वाचन र समसामयिक घटनाक्रमको बारेमा छलफल हुने बताइएको छ। आगामी वैशाख 28 गतेको लागि संसद बैठक आह्वान गरिएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रास्वपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको दावी गर्दै छानबिन समितिको माग गरेको छ। कांग्रेसले संसदीय छानबिन समिति माग गर्दै निरन्तर रूपमा संसदमा विरोध गरेपछि अघिल्लो संसद अधिवेशन अन्त्य भएको थियो। सहकारी ठगी प्रकरणमा संसदीय समितिको माग सम्बोधन नहुँदै आह्वान गरिएको संसद अधिवेशनमा कांग्रेसले विरोध गर्ने निश्चित रहेको छ। साथै हालै विभाजन भएको जनता समाजवादी पार्टी जसपा नेपाललाई लिएर अहिले प्राय सबै राजनीतिक दलमा तरंग पैदा भएको छ। जसपा नेपाल फुटको रापतापले राजनीतिक तरंगित भइरहेको अवस्थामा रास्वपाले बोलाएको संसदीय दलको बैठकलाई विशेष चासोको साथ हेरिएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीका अध्यक्ष माधव नेपालले यही गठबन्धनलाई निरन्तरता दिने कुरामा आफू प्रष्ट रहेको पार्टीको बैठकमा ब्रिफिङ गरेका छन्। सोमबार बसेको संसदीय दलको बैठकमा गठबन्धनमा आबद्ध दलबाट आफ्नो पार्टीलाई भएको व्यवहारको विषयमा आफूले प्रष्ट राख्दै आएको बताएका छन्। अध्यक्ष नेपालले भने, हामी अहिले गठबन्धनमा छौँ, त्यहाँ हामीले हाम्रो सबै विषय प्रष्ट राख्छौँ। अब गठबन्धनलाई निरन्तरता दिने कुरामा हामी प्रष्ट रहेका छौँ। हामीले अहिले यो छोड्ने कुरा गरेका छैनौँ। उनले पार्टीका विरुद्ध भरम पार्न कोसिस भइरहेकाले त्यसमा सचेत हुन पनि आग्रह गरेका छन्। उनले दल एकताबद्ध भएर यही गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्ने पक्षमा रहेको बताएका छन्। उनले गठबन्धन दलहरूबीच भएका सहमति कार्यान्वयनमा आशंका देखिएकाले समस्या बढेको बताएका छन्। सत्ता गठबन्धनमा आबद्ध भएपछि पछिल्लो समय एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्ष नेपालको आरोप प्रत्यारोप र छेडखानी चल्दै आइरहेको छ। त्यसो त अध्यक्ष नेपालले उपेन्द्र यादवसँग मिलेर सरकार ढाल्ने खेलमा लागेकै कारणले अहिले जसपा विभाजित बनेको चर्चा हुन थालेको छ। उप प्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपालीहरूको संख्या अझै यकिन हुन नसकेको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा श्रेष्ठले रुसमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन सरकारले पहल गरिरहेको र रुसी सेनामा रहेका नेपालीहरूको संख्या रुस सरकारसँग माग गरिरहेको जानकारी गराएका छन्। रुसमा मृत्यु भएका नेपालीहरूको शव नेपाल पठाउने र क्षतिपूर्ति समेत माग गरेको भन्दै उनले क्षतिपूर्तिको विषयमा रुस सरकारले सहमत जनाएको धारणा राखेका छन्। श्रेष्ठले इजरायल हमास युद्धमा हमासको कब्जामा रहेका भनिएका विपिन जोशीको औपचारिक र आधिकारिक अवस्थाको बारेमा जानकारी पाउन नसकिएको बताएका छन्। मन्त्री श्रेष्ठले परराष्ट्र नीतिमा राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा सरकार स्पष्ट रहेको जिकिर गरेका छन्। अहिले संघीय सरकारले नै परराष्ट्र नीति हेर्ने भएकाले प्रदेश तहले पनि आफ्नै परराष्ट्र नीति बनाउन खोजे समस्या हुने उनको भनाइरहेको छ। बैठकमा समिति सदस्यहरूले मापदण्डको आधारमा राजदूत नियुक्त गर्नुपर्ने, रुसमा रहेका नेपालीहरूको अवस्था सार्वजनिक गर्नुपर्ने लगायतका धारणा राखेका थिए। कालीकोटका रजबहादुर मल्ल हत्या प्रकरणमा मुछिएकी सत्तारूढ नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहसहित 5 जना विरुद्ध मुद्दा नचल्ने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतले उनीहरू विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले बुझाएको अनुसन्धान प्रतिवेदन अध्ययनपछि मुद्दा नचलाउने निर्णय भएको जिल्ला सरकारी वकिलको कार्यालय सुर्खेतका सूचना अधिकारी सहायक जिल्ला न्यायाधिवक्ता प्रेम भण्डारीले जानकारी दिएका हुन्। 2065 सालमा सुर्खेतको वीरेन्द्रनगरमा रहेको जननमुना माध्यमिक विद्यालयमा अध्ययनरत कालीकोटको साबिक पाखा गाविसका 17 वर्षीय रजबहादुर मल्लको विवादको क्रममा मृत्यु भएको थियो। उनको हत्या भएको भन्दै प्रहरीमा किटानी जाहेरी परेको थियो। किटानी जाहेरीमा 6 जनाको नाम उल्लेख रहेको थियो। यो प्रकरणमा कालीकोटको महाबई गाउँपालिकाकै टाइगर भनिने पदमबहादुर रावत पनि अभियुक्त रहेका थिए। उनलाई प्रहरीले केही समय अघि पक्राउ गरेको थियो। पक्राउ परेका राउतमाथि अनुसन्धान गर्ने क्रममा नरेश सिंह भन्ने मेहरमान सिंह पनि अनुसन्धानमा तानिएका थिए। उनलाई सुर्खेत प्रहरीले पक्राउ गरेको छ। रजबहादुर हत्या प्रकरणमा मुछिएका यी 7 जना मध्ये टाइगर भन्ने पदमबहादुर सँगै नरेश भन्ने मेहरमान विरुद्ध भने मुद्दा अघि बढेको जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतका सूचना अधिकारी भण्डारीले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो सम्पत्ति सार्वजनिक गराउन छुट्टा छुट्टै पत्र लेखेका हुन्। सार्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीको लागि सार्वजनिक गरिदिन अनुरोध गरिएको एक मन्त्रीले जानकारी दिएका छन्। सशस्त्र प्रहरी असै थमन विकको हत्या आरोपमा जिल्ला अदालत महोत्तरीबाट जन्मकैदको सजाय पाएका लोसपाका सांसद अभिराम शर्मा हाल निलम्बनमा रहेका छन्। तर सोमबार लोसपाका संसदीय दलका उपनेता उपेन्द्र महतोले सभामुख रामचन्द्र मण्डल समक्ष पत्र पठाउँदै शर्माको निलम्बन फुकुवा गर्न माग गरेका छन्। महतोले भ्रष्टाचारको आरोप लागेर सांसद पद निलम्बन भएका काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई सर्वोच्च अदालतले निलम्बन फुकुवा गरेको नजिर समेत सभामुखलाई स्मरण गराएका छन्। मधेस आन्दोलनको क्रममा एम्बुलेन्सबाट झिकेर विकाको हत्या गरेको आरोप शर्मामाथि लागेको छ। शर्मा लोसपा मधेस संसदीय दलका नेता रहेका छन्। प्रहरीका असै थमन विकाको हत्यामा दोषी ठहर गर्दै जिल्ला अदालत महोत्तरीले उनलाई जन्मकैदको सजाय सुनाएको थियो। 2080 मक्सिर 28मा अदालतले जन्मकैदको सजाय सुनाएको करिब 5 महिनापछि 21 वैशाखमा प्रदेश सभाले उनलाई निलम्बन गरेको थियो। नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकमा आगामी बजेट, सरकारको काम कारबाही र सुदूरपश्चिम प्रदेश सरकारको विषयमा छलफल भएको छ। अध्यक्ष माधव नेपालको अध्यक्षतामा नयाँ बानेश्वरमा बसेको बैठकमा सरकारको काम कारबाहीको विषयमा समीक्षा भएको थियो। सांसद प्रेम आलेले समसामयिक विषयमा छलफल भएको बताएका छन्। जनता समाजवादी पार्टी नेपाल विभाजन भएको भोलिपल्टै अध्यक्ष माधव नेपालले बैठक बोलाएका हुन्। आलेले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले विश्वासको मत नदिए केन्द्र सरकारबाट बाहिरिने निर्णय भएको बताएका छन्। सोमबार भएको छलफल बजेट, नीति तथा कार्यक्रमको विषयमा बढी केन्द्रित भएको उनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसले गण्डकी प्रदेश सभामा सभामुख कृष्ण प्रसाद धितालबाट मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने क्रममा असंवैधानिक कार्य भएको निष्कर्ष निकालेको छ। हिजो सोमबार साँझ काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै सभामुखबाट संविधानको मर्म र भावना तथा संसदीय पद्धति र अभ्यास विपरीत काम भएको धारणा सार्वजनिक गरेको हो। गण्डकीमा बहुमतको लागि 31 सदस्यको मत चाहिनेमा सभामुखले 30 सदस्यको मत प्राप्त गरी मन्त्री अधिकारीलाई विश्वासको मत प्राप्त गरेको घोषणा गरेका थिए। गण्डकीका सभामुख धितालको उक्त कार्य संघीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणाली र नेपालको संविधानमाथिकै ठाडो प्रहार भएको काङ्ग्रेसको निष्कर्ष रहेको छ। यसले सर्वसत्तावादी चरित्रलाई उदाङ्गो पारेको र असंवैधानिक कार्यको घोर निन्दा र आपत्ति जनाउने काङ्ग्रेसले विज्ञप्ति मार्फत भनेको छ। सर्वोच्च अदालतले सिधाकुरा.कममा प्रसारित अडियोमा नाम उल्लेख भएकाहरूको लिखित जवाफ माग्ने आदेश गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको संयुक्त इजलासले नाम पोलिएकाहरूको लिखित जवाफ माग गर्ने आदेश गरेको हो। अदालतको अपहेलना मुद्दाका प्रतिवादीहरू नवीन ढुङ्गाना, युवराज कणेलसँगै राजकुमार तिम्ले सिन्हाले बयानको क्रममा नाम लिएका अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, वरिष्ठ अधिवक्ता हरि उप्रेती, अधिवक्ता किशोर कुमार विष्ट, अन्नपूर्ण पोस्टका पत्रकार सुरेन्द्र काफ्लेलाई प्रतिवादी त्रयले दिएको बयानसहित पठाएर 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेशमा भनिएको छ। यस्तै प्रतिवादी राजकुमार तिम्ले सिन्हाले रेकर्ड गरेको ओरिजिनल डिभाइस र उनले पठाएको भनिएको इमेल पनि 7 दिनभित्र पेश गर्न लगाउन आदेशमा भनिएको छ। प्रतिवादी तिनैजनालाई साधारण तारिकमा राख्ने आदेश भएको छ। अर्को पेशी जेठ 4 गतेको लागि तोकिएको छ। काभ्रेको रोसी गाउँपालिका 5 सिसा खानीमा रहेको बोधिचित्तको रुख काटेको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली परिचालन गरिएको छ। 29 चैतको राति बोधिचित्तको रुख कटान भएको घटना अझैसम्म नसुल्झिएपछि सीआईबीको टोली परिचालन गरिएको छ। यो प्रकरणमा थुप्रै मान्छेलाई पक्राउ गरेर सोधपुछ गरे पनि अहिले भने 3 जनालाई मात्रै हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको छ। अहिले दुर्गालाल तमाङ, मानबहादुर तमाङ र श्यामकृष्ण मैनाली गरी 3 जना मात्रै प्रहरी हिरासतमा रहेका छन्। अन्यको संलग्नता नदेखिएपछि छोडिएको छ। अहिले हिरासतमा रहेका मानबहादुर तमाङले नै 22 फागुनमा बोधिचित्त रुखका धनी शेरबहादुर तामाङलाई सामाजिक सञ्जाल फेसबुक मार्फत game is over next year, अर्को साल खेल खतम भनेको भेटिएको थियो। प्रहरीका अनुसार वार्षिक 3 करोड रुपैयाँ दिने गरी 5 वर्षलाई सत्यमान लामा र सन्दीप त्रिपाठीलाई रुख बिक्री गरेको खुलेको थियो। अर्को पक्षले रुखको ठेक्का नपाएपछि काटिएको हुन सक्ने आशंका गरिएको छ। भर्खरै फुल फुल्दै गरेको ठकुरानी तमाङको बोधिचित्तको रुख राति काटिएको सीसीटीभी फुटेजमा समेत देखिएको थियो। घर वरपर सकेट बम राखेर रुख काटिएको थियो भने घर धनीलाई बाहिर निस्कन समेत नदिई अज्ञात समूहले रुख काटेका थिए। पाँचथरमा चोरी गर्न गएका एक व्यक्तिले 1 तोला सुन निलेको पाइएको छ। चोरी गर्न गएका फिदिम नगरपालिका 1 का 28 वर्षीय सुरेन्द्र योग्याले 1 तोला सुन निलेको पाइएको छ। उक्त सुन निलेको 36 घण्टापछि दिशाबाट बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुमित कुशवाहाका अनुसार उनी गत चैत 28 गते फिदिम 2 की विष्णु कुमारी तमाङको घरमा चोरी गर्न पसेका थिए। परिवारका सदस्यले उनले सुनका गरगहना भएको स्टिलको दराजबाट सामग्री निकाल्दै गरेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। तत्कालै पुगेको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। यस क्रममा उनको साथबाट रु 15,000 नगद बरामद गरिएको थियो। तमाङका गरगहना मध्ये 1 तोला सुनको हिसाब आएन। चोरी गर्न गएका सुरेन्द्रले उक्त सुन निलेको आशंकापछि जिल्ला अस्पताल फिदिममा एक्सरे गरिएको थियो। एक्सरे गर्दा उनको पेटमा धातु भेटिएको थियो। जिल्ला अदालतले गत वैशाख 23 गते प्रतिवादी सुरेन्द्रलाई 1,50,000 रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। तर धरौटी रकम जम्मा गर्न नसकेपछि उनलाई पूर्वपक्षको लागि जिल्ला कारागार पाँचथरमा थुनामा पठाइएको सूचना अधिकारी कुशवाहाले जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धानको टोलीले मालपोत कार्यालय कपिलवस्तुका नायब सुब्बालाई 30,000 नगद घुससहित पक्राउ गरेको छ। कार्यालयका नायब सुब्बा नरहरि खनाललाई अख्तियारको टोलीले जग्गा नामसारी गर्न सहजीकरण गरिदिने भन्दै सेवाग्राहीबाट नगद 30,000 रुपियाँ घुस लिँदा लिँदै पक्राउ गरेको हो। तौलीहवा स्थित मालपोत कार्यालय नजिकै रहेको उनको कोठाबाट उनलाई पक्राउ गरिएको हो। अख्तियार टोलीले अन्य कागजी प्रक्रियाको काम अगाडि बढाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले Europe, America, Japan, Korea, Israel लगायतका देशहरूमा वैदेशिक रोजगारीको अवसर भन्दै ठगी बढेको भन्दै सचेत रहन आग्रह गरेको छ। हिजो सोमबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले यस्ता मुलुकहरूमा वैदेशिक रोजगारी पठाउने भन्दै ठगीका घटना बढिरहेको भन्दै सचेत गराएको छ। त्यस्तो प्रकारको ठगीमा संलग्न रहेको पाइएमा वैदेशिक रोजगार ऐन 2064 अनुसार कारबाही गरिने मन्त्रालयले चेतावनी दिएको छ। ऐनको दफा 43 बमोजिम कुनै पनि व्यक्ति वा संस्थाले इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेमा वा कसैलाई वैदेशिक रोजगारीमा लगाइदिन्छु भनी झुटो आश्वासन दिई वा प्रलोभन देखाई कुनै रकम लिएमा वा विदेश पठाएमा त्यसरी लिएको रकम र सोको 50%ले हुने रकम हर्जना बापत असुल गरी त्यस्तो व्यक्तिलाई विदेश जान र आउन लागेको खर्च समेत भराई निजलाई 3 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिमाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। ऐन विपरीत रोजगारीको प्रलोभन देखाउने Europe, America, Japan, Korea, Israel लगायतका देशहरूमा रोजगारीको अवसर छ भनेर सामाजिक सञ्जालहरूमा भ्रामक सूचना प्रेषित गर्ने र आम नागरिकमा भ्रम सिर्जना गरी आर्थिक रूपमा ठगी गर्नेहरूको गिरोह बढेको भन्दै मन्त्रालयले सचेत गराएको छ। आगलागीमा परेर सिद्धिचरण नगरपालिका 2 मा आमा छोराको दुखद मृत्यु भएको छ। खरबारीमा लागेको आगो निभाउने क्रममा जलेर सिद्धिचरण नगरपालिका 10 स्थित 55 वर्षीय पुण्यमाया धमला र उनका 16 वर्षीय छोरा कञ्चनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बालिस्टार सिंहका अनुसार खरबारीमा लागेको आगो काटेर राखेको खरको थुप्रो जोगाउने क्रममा जलेर मृत्यु भएको हो। स्थानीयले घटनाबारे खबर गरेपछि प्रहरी खटाइएको उनले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको गङ्गबु स्थित एक होटलमा युवती मृत अवस्थामा फेला परेकी छिन्। 31 वर्षीय कल्पना भण्डारी होटल कोठाको बाथरुममा झुन्डिएको अवस्थामा शुक्रबार राति फेला परेको प्रहरीले जानकारी दिएको छ। राति 11 बजे युवतीलाई अस्पताल पुर्याइएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। बाथरुमको ढोका नखुलेपछि युवतीसँग बसेका युवक र होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। मोरङको लेटाङ स्थायी घर भएकी कल्पना विवाहित रहेकी छिन्। उनी चन्द्रगिरी नगरपालिका 15 मा अनित कार्कीसँग त्यही साँझ बस्न पुगेकी थिइन्। कार्की अविवाहित हुन्। भण्डारीका श्रीमान वैदेशिक रोजगारीको लागि खाडीमा रहेका छन्। प्रहरीले कार्कीलाई पक्राउ गरेको छ। उनले मृतक कल्पनासँग केही महिना यता सम्बन्धमा रहेको बताएका छन्। कल्पना बच्चासहित बाँसबारीमा बस्दै आएकी थिइन्। पक्राउ परेका अनित विरुद्ध आत्महत्या दुरुत्साहमा जारी परेको छ। कार्कीले सामान्य विवादपछि भण्डारी बाथरुम छिरेको प्रारम्भिक बयान दिएका छन्। पोस्टमार्टमको रिपोर्ट आएपछि थप भन्न सकिने महानगरीय प्रहरी वृत्त महाराजगञ्जका एक अधिकारीले जानकारी दिएका छन्। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 16 मा श्रीमतीको हत्या गरेर फरार श्रीमान 3 दिनपछि पक्राउ परेका छन्। वैशाख 21 गते राति रामग्राम 16 सबुन स्थित घरमा जोखन कहारले धारिलो हतियार प्रहार गरी श्रीमती ललिताको हत्या गरेका थिए। फरार रहेका जोखनलाई प्रहरीले पक्राउ गरेको हो। घाँटी र कोखमा धारिलो हतियार प्रहार गरेर जोखनले श्रीमतीको हत्या गरेको प्रहरीले जानकारी दिएको छ। कहार दम्पति बीच विवाद भएपछि 6 महिना अगाडिदेखि श्रीमती भारत नौतुनवा स्थित माइतमा बस्दै आएकी थिइन्। 8 वर्ष अघि विवाह गरेका कहार दम्पतिका 2 छोरा रहेका छन्। गत वैशाख 17 गते जोखन ससुराली गएर आफू सुध्रने बाचा गरेर श्रीमतीलाई घर ल्याएपछि हत्या गरेको बुझिएको छ। ललितपुरको ग्वारको स्थित एउटा टहरोमा आइतबार भएको आगलागीमा परेर घाइते भएका 2 बालिकाको दुखद मृत्यु भएको छ। उनीहरूको उपचारको क्रममा किष्ट अस्पतालमा मृत्यु भएको ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। आगलागीमा परेर एकै परिवारका 5 जना घाइते भएका छन्। ललितपुर महानगरपालिका 17 स्थित मोबिल राखिएको टहरोमा आगलागी हुँदा उनीहरू घाइते भएका हुन्। रुसी फौजमा रहेका भोजपुरका एक युवकको मृत्यु भएको छ। भोजपुर स्थित पौवा दुङमा गाउँपालिकाका अध्यक्ष किरण राईका भाइ 37 वर्षीय प्रितमको रुसी फौजमै हुँदा मृत्यु भएको हो। गाउँपालिकाका अध्यक्ष किरणका अनुसार वैशाख 20 गते प्रितमको मृत्यु भएको सूचना आएको छ। प्रितम किरणका माइला भाइ भएको बताइएको छ।
रूपन्देहीमा अनलाइन गेम खेलाएर सट्टेबाजी गर्ने 13 जना भारतीय पक्राउ परेका छन्। बुटोल उपमहानगरपालिका 9 को कालिका नगरमा घर भाडामा लिएर अनलाइन गेम खेलाउने र सट्टेबाजी गराउनेलाई बुटोल प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका युवाहरूले फ्ल्याट भाडामा लिएर अवैध गतिविधि गरेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बुटोल र वडा प्रहरी कार्यालय रामनगरको टोलीले छापा मारेको थियो। प्रहरीले 13 जना भारतीय नागरिक र उनीहरूले प्रयोग गर्ने मोबाइल लगायतका सामान नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख विजयराज पण्डितले 13 जना भारतीय पक्राउ गरेको र उनीहरूको बारेमा अनुसन्धान भइरहेको जानकारी दिएका छन्। भारतमा मासिक 15,000 भारु तलब खाने एक व्यक्तिको घरमा 30 करोड भारु भेटिएको छ। ती व्यक्ति झारखण्ड सरकारका मन्त्री आलमगीर आलको निजी सचिवका नोकर भएको बताइएको छ। प्रवर्तन निर्देशनालय ईडीले राँचीमा छापा मार्ने क्रममा नोकरको घरबाट 20 देखि 30 करोड भारु नगद फेला पारेको छ। सोही घरमा अर्को एक स्थानबाट 3 करोड भारु बरामद भएको बताइएको छ। सम्पत्ति शुद्धिकरण मामिलामा छानबिनको क्रममा आलमगीर आलमको नाम आएको थियो। आलमको मन्त्रालयमा भ्रष्टाचार भइरहेको र पैसा नोकरहरूको घरमा पठाइरहेको जानकारी ईडीले पाएको थियो। यही जानकारीको आधारमा ईडीले मन्त्रीका निजी सचिवको नोकरको घरमा छापा मारेको थियो। 10,000 भारु घुस लिएको मामिलामा छापा मार्दा करोडौं रकम भेटिएको बताइएको छ। गएको वर्ष पनि झारखण्डमा कंग्रेसको राज्यसभाको सांसद र व्यापारी धीरज साहुको घरमा आयकर विभागले छापा मार्दा 3 अर्ब 50 करोड भारु भन्दा बढीको नगद बरामद भएको थियो। तर साहुले बरामद भएको रकम आफ्नो रक्सी कम्पनीको भएको बताएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।